सबैलाई जय मसीह। फेरि धेरै दिनपछि प्रभुको वचन टुक्र्याउने मौका मैले पाएको छु। म यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अघि सूचना भन्ने बेला हाम्रो एनडिएस भाइले अहिले धेरै बिरामीहरूको कुरा गर्नुभयो। म आफै पनि स्वास्थ्यकर्मी भएको कारणले गर्दा एक दुईवटा कुरा राख्न चाहेँ। अहिले चाहिँ डेङ्गु भन्ने सुन्नुभयो होला नि होइन? डेङ्गुको बिरामी धेरै फैलिएको छ होइन। अस्ति स्वास्थ्य मन्त्रीले त एउटा अनलाइन मिटिङै गर्नु पर्यो त्यसको लागि। यसको लागि चाहिँ कस्तो छ भनेपछि यो सिजनमा मच्छरको कारणले गर्दा यो डेङ्गु बिरामी हुन्छ है। म यहाँलाई अलिकति सचेतनाको लागि भन्न लागेको, मच्छरले टोकेपछि डेङ्गु बिरामी हुन्छ। मच्छर धेरै किसिमका मच्छरहरू हुन्छन्, तीमध्ये एउटा मच्छर हुन्छ जुन मच्छर चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँले देख्नु भएको छ भने मच्छर हुन्छ, त्यसको प्वाखहरू शरीरमा चाहिँ सेतो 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 थोप्ला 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 हुन्छ। त्यो मच्छरले टोक्यो भने चाहिँ डेङ्गु बिरामी हुन्छ है। अनि फेरि त्यो मच्छर चाहिँ फेरि तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मच्छरमा चाहिँ महिला मच्छरले मात्रै टोक्छ है। महिला मच्छरले मात्रै टोक्छ, पुरुष मच्छरले टोक्दैन। महिला मच्छरले किन टोक्छ भनेपछि मच्छरले चाहिँ अन्डा पार्नको निम्ति चाहिँ मेमल्स भन्छ कि स्तनधारी, स्तनधारीको रगत चाहिँ उनीहरूले चुस्नुपर्छ। स्तनधारी भनेको जसले चाहिँ दुध चुसाउनुहुन्छ, जस्तो मान्छे स्तनधारी हो, पशुहरू स्तनधारी हो होइन। अनि तपाईँको चाहिँ गाई भैँसी बाख्रा यिनीहरू स्तनधारी हो नि त। स्तनधारीको चाहिँ दुध चुस्नुपर्छ होइन। अब अरू स्तनधारी कस्तो हुन्छ, कपाल धेरै हुन्छ, उनीहरूलाई ईश्वरले बनाउने बेला त्यस्तै बनेको छ, कपाल धेरै छ, उनीहरू चुस्न सक्दैनन्। अथवा कुनै स्तनधारी कस्तो हुन्छ, छाला एकदम बाक्लो हुन्छ, उनीहरूको त यो सानो प्रोब भन्छ, सानो सुई हुन्छ, त्यो सुई चाहिँ छालालाई छेर्नु पर्यो, त्यो छेर्न गाह्रो हुन्छ। मानिस के हुन्छ त सबैभन्दा सजिलो हुन्छ, हाम्रो छाला के छ, नरम छ नि त, नरम भएको कारणले गर्दा सजिलोसँग त्यसलाई छेर्न सक्छ र रगत लिन सक्छ। रगत लिएपछि त्यो महिलाले चाहिँ अन्डा, त्यो महिला लामखुट्टेले अन्डा पार्नको निम्ति मान्छेको रगत खान्छ, उसले, पुरुषले खाँदैन। पुरुष लामखुट्टेले चाहिँ फलफुलका रसहरू अरू चाहिँ प्लान्टहरूको खाएर चाहिँ उनीहरू आफूलाई बाँच्छन् भने महिलाले चाहिँ रगत खानै पर्छ। त्यसै कारण चाहिँ यो के हो त, मच्छरबाट हामी बच्नुपर्छ। र अर्को कुरो चाहिँ हामीले त्यो मच्छरले अन्डा कहाँ पार्छ भनेपछि जमेको पानीमा पार्छ। जस्तै म होटलहरूमा गयो भने देख्छु कोको कोलाको बोतलहरू ठाडो राखेको हुन्छ नि, बर्खामा पानी पर्छ त्यहाँ त सबै त्यो बोतलहरू भरिदिन्छन्, भरेपछि के हुन्छ त्यहाँ गएर चाहिँ अन्डा पारिदिन्छ। तपाईँहरूले एउटा जमेको पानी कहीँ देख्नु भएको छ भने त्यहाँ एउटा सानो सानो किराहरू यसो पर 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 गरेको हिँडेको देख्नुहुन्छ तपाईँहरूले। त्यो किरा भनेको मच्छरको लार्भा हो। पहिला मच्छरले गएर त्यो पानीमा अन्डा पार्छ, अन्डा पारेपछि त्यो लार्भा निस्किन्छ होइन। लार्भा निस्केपछि एक दुई दिनमा त्यो के भन्छ फेरि फेरि मच्छर बन्छ के। त्यसकारण अहिले खोज र सफा गर अभियान पनि चलाइरहेको छ नेपाल सरकारले। अब टिकापुरमा कतिको भइरहेको होला। सबै जति पनि जमेको पानीहरू छ फाल्ने, बगेको पानीमा समस्या हुँदैन, जस्तै जमरामा पानी बगिरहेको छ नि त्यस्तोमा समस्या हुँदैन। तर जमेको पानी छ, तपाईँहरूको काहीँ भाँडामा जमेको छ, अनि तपाईँको बोतलहरूमा जमेको छ, कुनै ठाउँमा जमेको छ भने त्यो जमेको ठाउँ उहरूलाई फालिदिनु होला है, जम्न नदिनु होला। तपाईँ इन्डियामा धेरै डेङ्गु किन हुन्छ भनेपछि उनीहरू कुलर चलाउँछन् नि होइन, कुलर चलाउँछन्, कुलर चलाएपछि कुलरमा पानी राख्ने चलन हुन्छ, अनि त्यो कुलरको पानीमा चाहिँ गएर चाहिँ उसले अन्डा पारिदिन्छ अनि डेङ्गु हुन्छ अनि मर्छन्। फेरि डेङ्गु भइसकेपछि हाम्रो चलन के छ भनेपछि हामीहरू उपचार, हाम्रो नेपालमा चाहिँ उपचार गर्ने एकदम सजिलो छ। अस्ति एकजना अमेरिकाको भाइले, अमेरिकामा एकजना भाइ गएको छ हामीसँगै काम गर्ने, उसले भन्दै थियो यहाँ नेपालमा त धेरै सजिलो रहेछ सर, यहाँ त धेरै गाह्रो छ, हामी जहाँ गए पनि औषधि किनेर खान सक्छौँ नि यहाँ। अन्त विकसित देशहरूमा त्यस्तो हुँदैन। हाम्रो चलन के छ भनेपछि ज्वरो आयो भने गएर औषधि माग्ने, मेडिकलवाले पनि ब्रुसेट भन्ने औषधि दिन्छ, सिटामोल र ब्रुफेन भन्ने औषधि मिसिएको दिन्छ है। त्यो डेङ्गुको बिरामीलाई सिटामोल चाहिँ सुरक्षित छ, खाने नै सिटामोल हो ज्वरो आयो भने, तर त्यो ब्रुफेन भनेको औषधि चाहिँ खानु हुँदैन है। त्यसै कारण तपाईँहरूले प्रचार गरेको सुन्नुभयो भने मोबाइलहरूमा डेङ्गुको बिरामीले औषधि आफै किनेर नखाऊ भन्ने कारण त्यही हो। किनभने यो डेङ्गुको बिरामी भइसकेपछि लक्षण के के हुन्छ है त म भन्छु पहिला तपाईँहरूलाई अलिकति सचेतनाको लागि। एउटा के हुन्छ भनेपछि एकदम ज्वरो आउँछ, 101, 100, 101, 102, 103, 104 सम्म ज्वरो आउँछ एकदम। अनि यो हड्डीहरू हुन्छ नि, हड्डीहरू एकदम दुख्छ। अनि यो आँखाहरू पनि, आँखा पनि झरिहाल्छ कि जस्तै गरेर दुख्छ, टाउको एकदम दुख्छ। त्यस्तो भएको छ भने के सोच्नु पर्यो, कतै मलाई डेङ्गु भएको छ कि भनेर सोच्नु पर्यो। डेङ्गुको जाँच फेरि निःशुल्क हुन्छ है, सरकारी संस्थामा निःशुल्क हुन्छ, प्राइभेटमा त पैसा लिइहाल्छ, निःशुल्क हुन्छ। अनि डेङ्गु भयो भने एउटा खतरनाक के हुन्छ भनेपछि हाम्रो शरीरमा तीन किसिमको रगत हुन्छ कि हामीले खसी काट्यो भने रातो मात्रै देख्छौँ नि होइन, हाम्रो यहाँ काटिएपछि रातो मात्रै रगत देख्छौँ, तर तीन किसिमको रगत हुन्छ। एउटा डब्लुबिसी, आरबिसी, प्लेटलेट भन्छ है, यिनीहरूको आफ्नो काम छ। रातो रक्तकोषले के गर्छ भनेपछि जब हामी सास लिन्छौँ फोक्सोबाट चाहिँ अक्सिजन त्यसले लगेर शरीरको प्रत्येक कोषसम्म पुर्याउने काम गर्छ। सेतो रक्तकोषले के गर्छ भनेपछि कुनै पनि हाम्रो शरीरलाई बचाउने काम गर्छ, बाहिरबाट रोगका कीटाणुहरू शरीरमा गयो भने त्यसलाई मार्ने काम गर्छ सेतो रक्तकोष, त्यसलाई खाइदिन्छ। खान सक्यो भने रोग लाग्दैन, खान नसक्यो भने हामीलाई बिरामी हुन्छ। एउटा प्लेटलेट भन्ने हुन्छ, प्लेटलेटले के गर्छ भनेपछि रगत जमाउने काम गर्छ। जस्तो हाम्रो यहाँ काट्यो भने रगत बगेको बगे गर्दैन नि, एउटा समय आउँछ जसले के गर्छ त्यसलाई रगतलाई जमाइदिन्छ। हो, यो डेङ्गुले के गर्छ भनेपछि त्यो प्लेटलेटलाई कम गरिदिन्छ एकदम, जसले गर्दा चाहिँ ब्लिडिङ हुन्छ। हेर्नुहोस्, इन्टर्नल ब्लिडिङ हुन्छ, बाहिर ब्लिडिङ हुन्छ है। पहिला हामी सानसानो हुँदा के भन्थ्यौँ, बोक्सीले टोकेछ भन्छ क्या, यहाँ निलो, यहाँ निलो, यहाँ निलो, यहाँ निलो, निलो निलो देखिन्छ नि। त्यो भएको मान्छेको पनि बोक्सीले टोकेको होइन, त्यो के भएको त प्लेटलेट भन्ने एउटा तत्त्व हुन्छ रगतमा, त्यो चाहिँ कमी भएको हो है। हाम्रो गाउँतिर चाहिँ के भन्ने चलन छ नि, बोक्सीले टोके निलो निलो भएको छ भन्छ, त्यो प्लेटलेटको कमी भएको। तपाईँहरूले आफ्नो रगत जचाउनुपर्छ त्यस्तो अवस्थामा। र यो डेङ्गु भयो भने के हुनसक्छ भनेपछि डेङ्गु एकदम सिरियस भइहाल्यो भने नाकबाट रगत आउने, मुखबाट रगत आउने, दिशा गर्ने ठाउँबाट रगत आउने, पिसाब फेर्ने ठाउँबाट रगत आउने होइन, अनि अलिकति काट्यो भने खुन चाहिँ नरोकिने, इन्टर्नल ब्लिडिङ भएको हुन्छ, हामीलाई थाहा हुँदैन र मान्छे चाहिँ अन्तिम मर्छ है त। त्यसकारण यो डेङ्गु चाहिँ हुनसक्छ र डेङ्गुबाट चाहिँ हामी बच्नलाई के गर्नु पर्यो, मच्छरले टोक्न दिनु भएन। विशेष गरी तपाईँको घरतिर छेउछाउमा काहीँ पनि सानो भाँडामा, बोतलमा, कुनै ठाउँमा पानी जमेको छ भने त्यसलाई घोप्ट्याइदिनुहोस् है। घोप्ट्यायो भने के हुन्छ त्यहाँ फेरि यो तपाईँको 4 5 5 6 7 दिनमा चाहिँ यो मच्छरको साइकल पुरा हुन्छ के। मच्छरले के गर्छ, त्यो मच्छरले अन्डा पार्छ, गएर पानीमा अन्डा पार्छ, 2-4 दिनमा लार्भा बन्छ, 2-4 दिनमा फेरि ठुलो भइहाल्छ त्यो। त्यसरी एकदम छिटो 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 बढ्छ है। त्यसै कारण तपाईँहरूले काहीँ पनि जमेको पानी छ, कुनै पनि भाँडामा जमेको पानी छ भने त्यसलाई घोप्ट्याइदिनुहोस्, नत्र भने यो डेङ्गुबाट हामी समस्या हुन्छ। हेर्नुहोस्, यति गाह्रो हुन्छ त्यो बिरामी। फेरि यसको चाहिँ उपचार खास निश्चित उपचार छैन फेरि है। जस्तो कुनै रोग लाग्छ, रोग टाइफाइड भन्छ, टाइफाइड भएपछि औषधि खाएपछि निको हुन्छ। यसको चाहिँ भाइरसको कारणले गर्दा हुन्छ। यो भाइरसको चाहिँ निश्चित औषधि हुँदैन, यो आफ्नो निश्चित समयमा आफै आफै निको हुन्छ हुन त, तर यसले चाहिँ धेरै पीडा दिन्छ कि मान्छेलाई। धेरै ज्वरो आयो भने कति गाह्रो हुन्छ नि त होइन, एकदम टाउको दुख्छ, हड्डी नै मेरो चाहिँ टुट्छ कि जस्तो गरेर दुख्छ, आँखा झर्ने गरी दुख्छ। जो जसले भएको छ तपाईँहरूलाई त्यो थाहा भयो होला है। त्यसै कारण यो चाहिँ एउटा सचेतनाको लागि मैले भनिदिएको, तपाईँहरूले विचार गर्नुहोला, घरमा गएर त्यो जमेको पानी छ भने फाल्नुहोला। यदि तपाईँहरू कसैको होटल छ, दोकानहरू छ भने यदि बोतलहरू छ त्यसलाई घोप्ट्याइदिनुहोस्, त्यहाँ पानी जम्न पाउँदैन नि। मैले अस्ति पनि एउटा होटलमा आएर भनेको, यो त भएन, यसलाई घोप्ट्याइदिनुहोस् भने अहिले नगरपालिकाको मान्छेहरू गाउँ गाउँ त्यो ठाउँ ठाउँमा हिँडिरहेछन्, त्यसलाई जस्तो टायरहरू हुन्छ नि, मोटरसाइकलको टायरहरू, गाडीको टायरहरू हुन्छ, बर्खामा पानी जम्छ अनि त्यहाँ यति धेरै मच्छर चाहिँ हुर्किन्छ भनेपछि है। त्यस कारण त्यो अनि झुल्लाएर सुत्नु पर्यो। हाम्रो घरतिर नेटहरू छैन भने झुल्लाएर सुत्नु, मच्छरबाट जसरी पनि बच्नु पर्यो है। मच्छरबाट धेरै बिरामीहरू हुन्छ नि यो सिजनमा, मलेरिया मच्छरबाट हुन्छ, इन्सेफ्लाइटिस मच्छरबाट हुन्छ, डेङ्गु मच्छरबाट हुन्छ होइन, धेरै रोगहरू चाहिँ मच्छर, तर एउटै किसिमको मच्छर होइन कि फरक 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 मच्छरबाट हुन्छ। अब फेरि यो मच्छरको कुरा फेरि कस्तो छ भनेपछि पहिला पहिला हिमाली भेगतिर मलेरियाहरू हुन्थेनन्, मच्छर जान सक्थेन नि। अहिले रिसर्चले के देखाएको छ भनेपछि हिमाली भेगतिर पनि मलेरिया गएको छ कि, मलेरिया देखिएको छ। दुईटा कुरा, एउटा चाहिँ ग्लोबल वार्मिङ भन्छ, यो तपाईँको पृथ्वीको जुन तापक्रम हो त्यो बढिरहेको छ कि, त्यसै कारण पहिला यो लेभलसम्म मात्रै हुन सक्ने मच्छरहरू अहिले यो लेभलसम्म पनि जान सकिसके, किनभने तातिएछ नि त। अर्को कुरा चाहिँ बिजुलीको पोल छ नि, बिजुलीको पोल त तराईबाट उता लैजान्छ, पहाडतिर लैजान्छ, सबै ठाउँ विद्युतीकरण गर्छ। अनि त्यो पोलमा भएका मच्छरहरू पनि त्यो पोल सँगसँगै माथि माथि जान लाग्यो कि। अनि गाडीहरूको पहुँच हुन लाग्यो, गाडीहरूको पहुँच हुन लागेपछि तपाईँले कहिलेकाहीँ गाडीमा देख्नुहुन्छ नि, मच्छर गाडीमा मान्छेसँगै त्यो मच्छर पनि चाहिँ यहाँको मच्छर धनगढी पुगेको हुन्छ नि। अनि त्यो मच्छर पनि के भयो त सँगसँगै माथि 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 जान। अहिले पहाडी भेगमा पनि के मलेरियाहरू देखिन्छ। बरु अब पहिला तराईमा धेरै मच्छर देखिन्थे, अहिले धेरै प्रोग्रामहरू नेपाल सरकारले गरेको मलेरिया देखिँदैन। अहिले त एउटा मलेरिया देखियो भने यस्तो गाह्रो छ स्वास्थ्यकर्मीलाई, जस्तो मैले काम गर्ने ठाउँमा कसैलाई एउटा मलेरिया देख्यो भने त्यो मलेरिया देखेको घरमा जानु पर्यो, त्यो घरका वरिपरि मान्छेको सबैको खुन जाँच गर्छन्। अनि आयातित हो कि यो इन्डिजिनस भन्छ के भनेको ती उत्पादन भएको हो कि बाहिरबाट आएको हो भनेर त्यो छुट्याउनु पर्छ। कहिलेकाहीँ अब हाम्रो त इन्डियाबाट नेपाल आउने धेरै मान्छेहरू छन् नि, अनि इन्डियामा मलेरियाको मच्छरले टोक्यो तर नेपालमा आएर चाहिँ त्यो बिरामी हुनसक्छ नि, त्यसलाई त्यति खतरा मानिँदैन। तर यहीँ उत्पादन भएको त्यो मान्छे कहिले पनि बाहिर गएको छैन, तर उसलाई मच्छर मलेरिया भयो भने त्यो हामीले पुरा काठमाडौँ चाहिँ मन्त्रालयमा पनि जानकारी गराउनुपर्छ, त्यस्तो छ। त्यस कारण अहिले मलेरियाको बिरामीहरू त्यति धेरै पाइँदैनन्, छिटपुट छुटपुट छुट कन्ट्रोल भइसकेको छ। पहिला त तराईमा तपाईँको चाहिँ मलेरियाको कारणले गर्दा पहाडीहरू त तराईमा बस्नै सक्थेन नि, आउँदैन थियो नि, मलेरियाले मरिन्छ भनेर होइन। तपाईँको चौधरीहरूमा सिकल सेल देखिने पनि त्यही मलेरियाकै प्रिभेन्सनको लागि हो भन्छन् कतिजना, कतिवटा स्टडीहरूले। सिकल मलेरियासँग टोलरेट गर्दा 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 त्यो जिन नै चेन्ज भयो अरे कि, त्यस कारण चौधरीहरू मात्रै सिकल सेल देखिन्छ नि त। त्यसरी सिकल सेल मलेरियाबाट बाँच्नको लागि चाहिँ त्यस्तो भएको हो भन्छ नि। त्यसको मलेरिया छ। अब इन्सेफ्लाइटिस एक जमाना हामी पढ्ने बेला म 51-52तिर सिए पढ्थेँ, टिकापुर अस्पतालभरि इन्सेफ्लाइटिसका बिरामी देखिन्थे। कति गाउँमा गएर हेर्नुभयो भने कति मान्छे अपाङ्ग छन् त्यो जमानामा इन्सेफ्लाइटिस भएको। पछि सरकारले भ्याक्सिन लगाइदियो, अहिले त नियमित भ्याक्सिनमा छ, बच्चाहरू जति एक वर्षभित्रको बच्चा सबैलाई इन्सेफ्लाइटिसको भ्याक्सिन लगाउँछ होइन, त्यस कारण सुरक्षित भएको छ। अब मलेरियाले धेरै बिरामीहरू गराउँछ, त्यस कारण चाहिँ हामीले के गर्नु पर्यो, सुरक्षित हुन सकिने चिज हो नि यो त होइन। हामीले झुल लगायौँ, यो पुरा बाउलाको कपडा लगायौँ, अनि तपाईँको चाहिँ हाम्रो खाल्डाखुल्लीहरू छ, पानी जमेको छ, त्यसलाई फाल्यौँ भने त मलेरियाबाट बाँच्न सकिन्छ नि त। त्यस कारण यो कुरा चाहिँ मैले यहाँलाई यसो स्वास्थ्यकर्मी भएको नाताले जानकारी गराइदिएको, यहाँहरूलाई कामै लाग्ला है। अब आज आउनुहोस्, हामी वचनको भागमा जानेछौँ। आज हामीले सायद यो प्रेरितको पुस्तक सरसर्ती हेर्दैछौँ होला होइन। मैले प्रेरितको पुस्तक 7 अध्याय, यो अलिक लामो छ तर म धेरै लामो बोल्दिनँ, धेरै लामो बोल्ने अनुभव पनि छैन मलाई होइन। र प्रेरितको पुस्तक 7 अध्याय चाहिँ हामी हेरेर यहाँबाट केही कुराहरू चाहिँ सिक्ने प्रयास गर्नेछौँ है। ल, म एकचोटि यो सबैले जानुन् भनेर म यो सबै पढिदिन्छु है, कतिले पढ्न सक्नुहुन्छ कतिले पढ्न सक्नुहुन्न, त्यस कारण यो अलिक लामो यो भाषण, यो खण्डको शीर्षकै भाषण लेखेको छ, त्यस कारण भाषण जहिले पनि लामै हुन्छ होइन। यो लामो भाषण चाहिँ म एकचोटि पढ्छु है त। स्तिफनसको भाषण भनेर लेखेको छ। तपाईँले योभन्दा अगाडि स्तिफनसको खण्ड पढ्नुभयो होला सायद होइन। स्तिफनसको खण्ड तपाईँहरूले जानकारी लिनुभयो होला। अब स्तिफनसलाई चाहिँ पक्राउ गरिएको थियो। यो अलिकति अगाडि 6 अध्यायलाई म अलिकति समरी गर्छु। त्यहाँ चाहिँ जब यीशु ख्रीष्टको स्वर्गारोहण भयो र त्यहाँ धेरै मानिसहरू यीशुको चेलाहरू बन्न आए। यीशुको चेला बन्न आएपछि चेलाहरूलाई चाहिँ त्यो भिडलाई व्यवस्थापन गर्नको लागि 7जना मानिसहरू उनीहरूले नियुक्ति गर्नुभएको छ 6 अध्यायमा। त्यो 7जना मध्ये एकजना चाहिँ स्तिफनस पनि हुन् है। अनि स्तिफनस चाहिँ एकदम धार्मिक मानिस हुन् र उनलाई चाहिँ के गरिन्छ भनेपछि पछि पक्रिन्छ है। तपाईँले 6 अध्यायको 8 अध्यायतिर जानुभयो भने स्तिफनसलाई पक्रिन्छ। पक्रिँदाखेरि चाहिँ स्तिफनससँग सवाल जवाफ गर्दाखेरि त्यहाँको जो न्यायाधीश त्यतिखेरको न्याय गर्ने मानिसहरू थिए उनीहरूले सकेनन् उसँग सवाल जवाफ गर्नलाई। स्तिफनस एकदम राम्रोसँग दृढ तरिकाले नडराइकन आफ्नो कुराहरू राख्नुहुन्थ्यो, सत्य कुराहरू राख्नुहुन्थ्यो, ईश्वरीय कुरा राख्नुहुन्थ्यो र मानिसहरूले उनीहरूसँग भाषणमा गर्न सकेनन् सवाल जवाफ गर्न। त्यसपछि उनीहरूले के कुरा गर्न लाग्यो भनेपछि स्तिफनसलाई फसाउनको निम्ति झुटो आरोपहरू लगाए। झुटो आरोपहरू लगाउन लगाएर स्तिफनसलाई चाहिँ पक्रिन्छन् है। पक्रिन्छन् र उनीहरूलाई चाहिँ अब न्याय गर्ने ठाउँमा चाहिँ लैजान्छन् है। संसारमा अहिले धेरै कुरा त्यस्तो छ नि होइन, सत्य बोल्ने मानिसहरूलाई, सत्यमा हिँड्ने मानिसहरूलाई कति गाह्रो छ नि होइन। अब इसाईहरूलाई पनि अहिले हामी केही परेको छैनौँ र ठिकै जस्तो लाग्छ। नेपालमै पनि धेरै इसाई अगुवाहरूलाई पक्रिन्छन्, उनीहरूलाई दुःख दिन्छन्, जेलमा हाल्छन्, अदालतमा पुर्याउँछन्। धेरै इसाई, धेरै पास्टरहरूको चाहिँ हामी पढ्न पाउँछौँ नि होइन। किनभने उनीहरू सत्यलाई लिएर हिँडेका छन्। तिमीहरू यस्तो नगर, मूर्ति पूजा नगर, परमेश्वर साँचो परमेश्वरलाई आराधना गर भनेर हिँड्दाखेरि चाहिँ दुःख पाउँछ। सुरुदेखिको कहानी हो यो है। सुरुदेखि नै जतिखेर यीशु ख्रिस्ट हुनुहुन्थ्यो त्यतिखेर नै हो भने अहिले हामीलाई सुख हुन्छ भनेर हामीले विचार नगरे पनि हुन्छ होइन। हामीलाई पनि दुःख आउन सक्छ, हामीलाई पनि कष्ट आउन सक्छ, अबका दिनहरू झन् धेरै गाह्रा पनि हुन सक्छन् होइन।
पहिला पहिला म सानो हुँदाखेरि तपाईँको पञ्चायत काल थियो, यो बाइबल बोकेर हिँड्दा पनि डर लाग्ने दिन थियो कि होइन। त्यतिखेर समाउने हाम्रो बुवा पनि, पास्टर बुवा पनि, उहाँलाई पनि जेल हालेका हुन् सुसमाचार प्रचार गर्यो भनेर होइन। त्यो जमानामा पनि क्रिस्चियनहरू कति झन् आत्मिक थिए होइन। अहिले चाइनामा तपाईँको चाहिँ कम्युनिजम छ भन्छन्, त्यहाँ लुकेर लुकेर कति धेरै मण्डलीहरू छ अरे। यस्तो ठुलो भवनहरू नहोला होइन, ठुलो लुकी लुकी भूमिगत रूपमा चाहिँ मण्डली स्थापना भएको छ। धेरै मान्छेले प्रभुलाई पाएका छन्। मुस्लिम कन्ट्रीहरूमा पनि त्यस्तै छ होइन, धेरै मानिसहरूले प्रभुलाई ग्रहण गरेका छन्, तर सतावट पनि छ नि त, दुःख पनि छ नि त होइन। त्यो अहिले भएको घटना होइन। परमेश्वरले वचनमा तिम्रो तयारी हौ, त्यसको लागि तयारी हुनुपर्छ, तिनीहरूले तिमीहरूलाई होइन मलाई सतावट गरेका हुन् भनेर बाइबलले लेख्नुपर्छ। त्यस कारण हामी इसाईहरू त्यसको लागि पनि तयारी हुनुपर्छ। हाम्रो जीवनमा पनि दुःख कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि हामी संसारमा हिँड्ने बेला हाम्रो साथी भाइसँग पनि त कुरा गर्ने बेला, साथीभाइसँग हिँड्ने बेला पनि क्रिस्चियनै भएको नाताले कहिलेकाहीँ हामी अपहेलित हुनुपर्छ नि त होइन। विशेष गरी जवान भाइ बहिनीहरूलाई त्यो महसुस हुन्छ। जतिखेर म पनि जवान थिएँ त्यतिखेर हामीलाई पनि लाग्थ्यो त्यस्तो होइन। एउटा क्रिस्चियन भएकै नाताले हामीले त्यो सङ्गत छोड्नुपर्ने अवस्था आउँछ, क्रिस्चियन भएकै नाताले त्यो साथी सङ्गति छोड्नुपर्ने अवस्था आउँछ, सतावट आउँछ, दुःख आउँछ, गिल्ला हामीले सहनुपर्छ। त त्यसको लागि चाहिँ हामी मानसिक रूपमा तयार हुनुपर्छ कि हामीले साँचो कुरा अपनाउँदाखेरि, साँचो परमेश्वरलाई चाहिँ आराधना गर्दाखेरि, साँचो परमेश्वरलाई हामीले चाहिँ पुज्दाखेरि हामी चाहिँ यो हाम्रो जीवनमा आउनु चाहिँ नर्मलै कुरा हो भनेर हामी तयार हुनुपर्छ। जसरी स्तिफनसलाई भयो भने हामीलाई पनि हुन्छ। अब उनलाई चाहिँ सफाई दिने मौका दिँदाखेरि उनले गरेको भाषण म सर पढिदिन्छु है त। तब प्रधान पुजारीले भने, के यी कुरा ठिक हुन् भनेको चाहिँ तिमीलाई जुन आरोप लगाएको छन् त्यो कुरा ठिक हो त भनेर सोध्दैछ। अनि उनले के भन्दै हुनुहुन्छ भनेपछि, दाजुभाइ र बुवा हो सुन्नुहोस्, महिमाका परमेश्वरले हाम्रा पितामह अब्राहमलाई तिनी हरानमा बस्न अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभएको थियो र तिनलाई भन्नुभएको थियो, तिमी आफ्नो देश र आफ्नो कुटुम्बलाई बाट निस्केर जुन देशमा तिमीहरूलाई देखाउँछु त्यहाँ जाऊ। तब तिमी कल्दीहरूको देशबाट निस्केर हरानमा आएर बसे र तिनका पिताको मृत्यु भएपछि परमेश्वरले तिनलाई त्यहाँबाट यस मुलुकमा सार्नुभयो जहाँ अहिले तपाईँहरू बास गर्नुहुन्छ। तिनलाई त्यस ठाउँमा जायजात त परै जाओस्, पाइला राख्ने ठाउँसम्म पनि दिनु भएन, तर तिनको सन्तान नभए तापनि त्यो जायदाद परमेश्वरले नै तिनका सन्तान दर सन्तानलाई निजी सम्पत्तिको रूपमा दिने प्रतिज्ञा गर्नुभयो। परमेश्वरले यसरी भन्नुभयो, तेरा सन्तान अर्काको मुलुकमा गएर बस्नु पर्नेछ र तिनीहरूले तिनीहरूलाई कमारा तुल्याएर 400 वर्षसम्म थिचोमिचो गरिराख्नेछन् परमेश्वरले भन्नुभएको। तर तिनीहरू जुन जातिका कमारा भएर बस्नेछन् त्यस जातिको इन्साफ म गर्नेछु। त्यसपछि तिनीहरू निस्किआएर यसै ठाउँमा मेरो आराधना गर्नेछन्। उहाँले तिनीसँग खतनाको करार बाँध्नुभयो र अब्राहम इसाक र पिता भएर आठौँ दिनमा इसाकको खतना गरे। इसाक याकुबका पिता भए र याकुब चाहिँ कुलका पिता। यहाँ हामी के पाउँछौँ भनेपछि स्तिफनसले चाहिँ यहुदीहरूको सुरुदेखिको इतिहास चाहिँ उहाँहरूलाई सम्झाउँदै हुनुहुन्छ है। स्तिफनस अलि धार्मिक प्रविधिका मान्छे थिए होइन। यो त अब्राहमदेखि यिनको पुस्तासम्म त धेरै लामो पुस्ता होला नि होइन। कहिलेकाहीँ त्यसकारण हामीहरूले आफ्नो छोराछोरीले हाम्रो इतिहासहरू पनि हाम्रो विगत घटनाहरू भन्नुपर्छ के, नत्र थाहा हुँदैन नि त होइन। तपाईँहरूको बाजे, बाजेभन्दा बाजे, बाजेभन्दा बाजेको कुराहरू पनि आफ्नो सन्तानलाई चाहिँ सुनाउनु पर्छ कि हाम्रो कुल के हो, हामी कहाँबाट आएको हो होइन। यतातिर कैलालीमा चाहिँ धेरै चौधरीहरू दाङबाट आएको भन्छ नि, दाङबाट आएको भन्ने कुरा सुनिन्छ है। त्यो कहाँबाट आएको, कसरी आएको, कसरी हामी यहाँसम्म पुग्यौँ भन्ने कुरा स्तिफनसले सम्झाउँदैछ। अब्राहमको कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्छ है। अब्राहम चाहिँ आफ्नो पितासँग एक ठाउँमा हुनुहुन्थ्यो र के भनिन्छ भनेपछि यो बाइबलमा त त्यो उल्लेख छैन, तर के भनिन्छ भने अब्राहमका पिता चाहिँ मूर्ति पूजक थिए अरे कि, मूर्ति बनाउने र पूजक भन्दा पनि मूर्ति बनाउने र बेच्ने, किनभने त्यतिखेर यिनीहरूले मूर्ति पुज्ने समाज थियो अरे। र परमेश्वरले उसलाई के भन्नु भनेपछि होइन, यो ठाउँमा त नबस, त अब छोडेर जा। कहाँ जाने हो? परमेश्वरले पछि देखाउँदै जानुहुन्छ र उसलाई अहिलेको इजरायल भन्ने ठाउँमा गए होइन, देखाउनु भएको छ। कतिचोटि हामी के हुन्छ भनेपछि यो हामीले चाहिँ धेरै कुराहरू छोड्नुपर्ने, अब सुरु के भन्छ भनेपछि हाम्रो आरामै जीवन हुन्छ नि, आरामै जीवनलाई पनि त्याग्नुपर्ने हुने रहेछ क्या। जस्तो मानव अब्राहम आफ्नो बुवासँग थिए, एउटा व्यवस्थित घर थियो होला, राम्रै ठाउँहरू थियो होला, तर परमेश्वरले उसलाई के भन्नुभयो भने छोड, कम्फोर्ट जोन भन्छ नि होइन, आफ्नो कम्फोर्ट जोन पनि हामीले कहिलेकाहीँ त्याग्नुपर्छ कि होइन। त्यो कम्फोर्ट जोन त्यागेपछि हाम्रो चाहिँ प्रगति हुन्छ। धेरैले के भन्छन् भनेपछि घर छोडेपछि प्रगति हुन्छ भन्छन् के कतिजना मानिसहरूले, छोरा मान्छेहरूले घर छोड्नुपर्छ, घर छोडेपछि प्रगति हुन्छ भन्छन् होइन। घरैमा बसिरह्यो भने प्रगति हुँदैन भन्छन् के। यहाँ पनि परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ, जाओ तिमी यहाँबाट निस्क। परमेश्वरले चाहिँ निकालेको कुरा चाहिँ स्तिफनसले भन्दै हुनुहुन्छ। अनि त्यसपछि इजरायलमा चाहिँ खतना भन्ने शब्द तपाईँहरूले पुरानो नियममा धेरै सुन्नुहुन्छ। परमेश्वरले एउटा यहुदीहरूमा राखिएको रीति हो है। हाम्रो हिन्दू संस्कारमा धेरै रीतिथिति छ नि होइन। हाम्रो क्रिस्चियनमा त त्यति धेरै केही पनि रीति छैन, हामी चाहिँ खालि के गर्छौँ, प्रभु भोज खान्छौँ र बप्तिस्मा लिन्छौँ, अरू रीति छैन नि हाम्रो। यहुदीहरूमा चाहिँ खतना भनेको के भनेपछि पुरुषको लिङ्गको टुप्पो चाहिँ काट्ने चलन छ उनीहरूको है। त्यो परमेश्वरले चाहिँ उनीहरूलाई राखिदिनुको व्यवस्था हो। किन राख्नुभयो त्यो थाहा छैन नि, परमेश्वरको कुरा त हामी बुझ्न सक्दैनौँ नि धेरै कुराहरू होइन। किनभने परमेश्वरको सोचाइ त एकदम उच्च छ, हामीले उहाँको सोचाइ हामी बुझ्न सक्छौँ। कहिलेकाहीँ मलाई कस्तो लाग्छ भनेपछि धेरै बाइबल पढ्दाखेरि धेरै प्रश्नको उत्तर हामी नपाउन पनि सक्छौँ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, एउटा सानो बच्चा चाहिँ छुरी माग्यो अरे, अनि छुरी खेलाउँदैछ भने बुवा आमालाई छुरी खोज्छौँ नि त, तर त्यो बच्चालाई थाहा हुँदैन यिनीहरूले किन यो खेल्न दिएन, उसलाई थाहा हुन्छ त? थाहा हुँदैन। तर त्यसको चाहिँ परिणाम त हामीलाई थाहा छ नि, त्यस कारण हामी खोज्छौँ नि त होइन। त्यसै कारण बाइबल हाम्रो यो बुद्धिले, हाम्रो यो समझले चाहिँ बाइबलका धेरै कुराहरू हामी बुझ्न सक्दैनौँ। परमेश्वरले चाहनुभयो, परमेश्वरले चाहनुभयो र परमेश्वरले त्यो गर्नुभयो र परमेश्वरले त्यो आदेश दिनुभयो भन्ने तरिकाले चाहिँ हामीले सोच्नुपर्छ। सबै कुराको रिजन खोज्न थाल्यौँ, सबै कुराको प्रमाण खोज्न थाल्यौँ, सबै कुराको चाहिँ हामीले खोज्न थाल्यौँ भने नपाउन सक्छौँ। किनभने परमेश्वरको सोचाइ, मैले अघि यहाँ उदाहरण दिएँ, एउटा सानो बच्चाको सोचाइ र हाम्रो सोचाइ त फरक पर्छ नि त। त्यस्तै तरिकाले चाहिँ हामीले सोच्नुपर्छ। अब तल जाउँ है त। अब यो धेरै लामो छ, म धेरै लामो पनि पढ्दैन होइन। अब 23मा जाउँ। 23मा जब तिनी 40 वर्षका भए है, यो मोसाको कुरा आउँदैछ अब है त, 20 देखि पढौँ। यसै बेला मोसाको जन्म भयो। तिनी परमेश्वरको दृष्टिमा सुन्दर थिए। तिनी 3 महिनासम्म आफ्ना पिताको घरमा पालिए। तिनी बाहिर फालिएपछि फारोकी छोरीले तिनलाई उठाएर लगिन् र आफ्नै छोरो तुल्याएर पालिन्। मोसालाई मिश्रीहरूको सारा विद्यामा शिक्षा दिइन्थ्यो र मोसा आफ्ना वचन र काम। अब यो मोसाको कुरो चाहिँ के छ भनेपछि परमेश्वरको योजना हामीले बुझ्न सक्दैनौँ। हेर्नुहोस् है, इजरायलीहरू चाहिँ मिश्रीमा चाहिँ के भएर दास भएर बसेका थिए। त्यो किन दास भयो भन्ने कुरो पनि उत्पत्तिको पुस्तक पढ्नुभयो भने त्यहाँ छ, एउटा घटना छ, अब्राहमसँग भएको एउटा घटना छ। त्यो घटनामा चाहिँ परमेश्वर अलिकति अब्राहमसँग रिसाउनु भयो। अब्राहमसँग रिसाउनु भएपछि त्यतिखेर श्राप दिनुभएको छ कि तेरा सन्तान 40 वर्षसम्म चाहिँ दास हुनेछ भन्नुभएको थियो कि त्यहाँ। त्यसपछि चाहिँ तिनीहरू अब त्यो सबै परिघटना भए के के भयो, किनभने परमेश्वरले चाहिँ त्यो भन्नुभएको थियो, त्यो पुरा हुनै पर्यो। त्यसै बाइबलको कुरा सबै पुरा हुन्छ भन्छ नि, पुरा हुनको निम्ति धेरै परिघटनाहरू भयो, के भयो के भयो होइन। अनि त्यसपछि उनीहरू 40 वर्ष उनीहरू के भयो त, दास भयो। अब छुटकाराको निम्ति पनि परमेश्वरको योजना है। त्यसकारण परमेश्वरको योजना हामी बुझ्न सक्दैनौँ। त्यो योजना ढिलो पनि पुरा हुन सक्छ है। आजको भोलि नै परमेश्वरको योजना पुरा हुन्छ भन्ने होइन हाम्रो जीवनमा है। परमेश्वरको योजना पुरा हुनको लागि धेरै लामो समय, यो पुस्ता तपाईँहरूको पुस्तामा, तपाईँ हाम्रो पुस्तामा परमेश्वरको योजना हाम्रो जीवनमा पुरा नहुन पनि सक्छ। हेर्नुहोस् है, हामी पर्खिनु पर्यो। सायद हाम्रो योभन्दा पछिको पुस्तामा परमेश्वरको योजना पुरा हुन्छ कि, अनि त्यस कारण अहिले नै हामी निराश हुनु पर्दैन है। अब मोसालाई चाहिँ परमेश्वरले के गर्नुभयो भनेपछि बचाउनु भयो। परमेश्वरले उसलाई चाहिँ एउटा चाहिँ लिडर बनाउनु पर्ने थियो। कसरी परमेश्वरको योजना पुरा भयो भनेपछि मोसा चाहिँ राजाको घरमा हुर्किन पाए, यहुदी भएर पनि है, राजाको घरमा हुर्किन पाए, राज परिवारका सबै कुरा उनले थाहा पाए, राज सिंहासनका सबै कुरा उनले सिक्ने मौका पाए। मलाई लाग्थ्यो यदि यहुदीकै परिवारमा जन्मेर यहुदीकै परिवारमा हुर्किन पाएको भए मोसा त्यति धेरै चाहिँ एउटा सक्षम चाहिँ नेतृत्व नेता नहुन सक्थे कि होइन। परमेश्वरको योजना हामीले धेरैचोटि बुझ्दैनौँ होइन, हामी निराशा हुन्छौँ। हामी चाहिँ यही चर्च गएको छ, भेटी चढाएको छौँ, दशांश दिएको छौँ, सधैँ म किन यस्तो भन्ने हाम्रो जीवनमा, तर थाहा छैन होइन परमेश्वरको योजना कहिले पुरा हुन्छ। अहिले यो हाम्रो जुनियर नभएर दोस्रो तेस्रो पुस्ताको लागि परमेश्वरले हामीलाई चलाउँदै हुनुहुन्छ कि थाहा छैन नि त होइन। तर त्यसको लागि चाहिँ हामीले स्वीकार गर्नु पर्यो नि त होइन। परमेश्वरले दिनुभएको कष्ट स्वीकार गर्नु पर्यो, परमेश्वरले दिनुभएको आशिष पनि स्वीकार गर्नु पर्यो, परमेश्वरले दिनुभएको ताडना हामीले स्वीकार गर्नु पर्यो है। मोसाको जीवनमा हेर्दै गयो भने कति दुःखहरू पाएको छ नि उसले, होइन? तपाईँको चाहिँ 40 वर्ष चाहिँ ऊ राज परिवारमा जन्म हुर्केको मान्छे, होइन? राजाको घरमा कस्तो थियो होला, उसलाई सेक्युरिटी थियो होला, बस्ने कति राम्रो थियो होला, खाने कति राम्रो थियो होला, इज्जत कति राम्रो थियो होला, त्यतिखेरको घोडाहरू मजाले हिँड्थ्यो होला। अहिलेको चाहिँ तपाईँको ठुला ठुला कारमा सेक्युरिटीमा हिँडेको जस्तै। 40 वर्ष त त्यहाँ बस्यो, फेरि परमेश्वरले त्यसलाई 40 वर्ष कहाँ लैदिनु भयो? एकजना गोठाला बन्न लगायो, पठाइदिनु भयो। हेर्नु त कस्तो अचम्म, होइन? 40 वर्ष चाहिँ। त्यसै कारण कहिलेकाहीँ एकदम अचम्म लाग्छ कि किन परमेश्वरले त्यो राजा नै भएको बेला लगे गरे पनि हुन्थ्यो नि, तर परमेश्वरले उसलाई चाहिँ फेरि जिरोमा झारिदिनु भयो। 40 वर्षसम्म त्यो त गोठालो भयो, त्यो आफ्नो चाहिँ ससुराको चाहिँ गाई के अरे त्यो त्यतिखेरको पशुहरू चढाउने भयो, जङ्गलमा हिर्किने भयो। त्यो 40 वर्ष उसले सिकेको तालिम त कहाँ गयो कहाँ गयो, होइन? फेरि परमेश्वरले उसलाई आफ्नो तरिकाले तालिम दिन चाहनुभयो, परमेश्वरले आफ्नो तरिकाले चलाउन चाहनुभयो, अनि बल्ल उसलाई के पठाउनु भयो, जा अब जा भनेर पठाउनु भयो। र उसले कत्रो नेतृत्व गरेर इजरायलीहरूलाई छुटकारा दिएको छ, होइन? त्यतिखेर बाइबलमा दुध र मह बग्ने देश भन्छ, अहिले यो इजरायल जहाँ चाहिँ लडाइँ भइरहेको छ नि, होइन? त्यही इजरायल हो है। इजरायलको बारे म त यो इजरायलको कुरा युट्युबमा खुब हेर्छु, होइन? कस्तो अचम्मको देश छ, तपाईँको पुरा मरुभूमि भएको ठाउँलाई यस्तो बनाइदिएछन् उनीहरू, सानो देश, उसको वरिपरि ठुला ठुला देशहरू छन्, आफू सानो छ, सबै उसँग डराउँछ। हेर्नु त, सबै डराउँछन् तिनीसँग। परमेश्वरले उनीहरूलाई कस्तो बुद्धि दिनुभएको छ, कस्तो आशिष दिनुभएको छ। किनभने परमेश्वरको जातिलाई कसैले पनि जित्न सक्दैन, होइन? त्यस्तो आशिष छ। अब तल आउँ अलिकति है, अब कहाँ जाउँ भनेपछि अलिकति 35 मा हेर्नु त। यसरी मोसा जसलाई तिनीहरूले कसले तिमीलाई हाकिम र न्यायकर्ता तुल्यायो भनेर इन्कार गरेका थिए, तिनलाई परमेश्वरले पोथ्रामा देखा पर्ने स्वर्गदूतद्वारा हाकिम र उद्धारकर्ता तुल्याउनु भयो। यिनै मानिसले मिश्र देशमा लाल समुद्रको 40 वर्षभरि उजाड स्थानमा उदेकका काम र चिन्हहरू गरिकन तिनीहरूलाई बाहिर ल्याए। अब यहाँ मोसाको कुरा भयो। अब हामी के गरौँ भनेपछि 39, 39मा हाम्रो पुर्खाले तिनको आज्ञा पालन गर्न इन्कार गरे, तिनीहरूले तिनलाई पन्छ्याएर मिश्र देशमै फर्काएर जाने मन गरे। तिनीहरूले हारूनलाई यसो भने, हाम्रा अघि अघि लाग्ने केही देवताहरू हाम्रा निम्ति बनाइदिनुहोस्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने यी मोसालाई के भयो हामी जान्दैनौँ। ती दिनमा तिनीहरूले एउटा बाछाको मूर्ति बनाएर त्यसमा बलि पनि चढाएर आफ्ना हातको काममा खुसी मनाए। तर परमेश्वरले तिनीहरूलाई तिरस्कार गर्नुभयो र तिनीहरूलाई आकाशका तारामण्डलको उपवास गर्न छोडिदिनु भयो। यस्तो अगमवक्ताहरू पुस्तकमा लेखिएको छ, इजरायलका मानिसहरू के तिमीहरूले 40 वर्षसम्म उजाड स्थानमा मलाई पशु बलि र भेटीहरू चढायौ? तिमीहरूले मोलोखको तम्बु छोडौ। अब हेर्नुहोस् है त, परमेश्वरले इजरायलीहरूलाई त्यत्रो आशिष दिनुभएको छ, मोसा मार्फत चाहिँ त्यत्रो तिनीहरूको दासत्वबाट छुटकारा दिनुभएको छ। मोसा चाहिँ परमेश्वरसँग चाहिँ कुरा गर्नको निम्ति सिनै पर्वतमा जाँदाखेरि केही दिन चाहिँ त्यहाँ नआउँदाखेरि अब इजरायलीहरू के भने, मोसा त कहाँ गयो कहाँ गयो, हामीलाई छोडेर गयो कि मर्यो कि, अब हामीलाई एउटा देउता बनाउनु पर्यो भनेर मूर्ति बनाउनु लाग्यो। हेर्नुहोस् त है, मूर्ति बनाउनु लाग्यो। अचम्म, परमेश्वरले तिनीहरूलाई लाल समुद्र तारेको बिर्से, इजरायलीहरूबाट छुटकारा के अरे मिश्रीहरूबाट छुटकारा दिनुभएको बिर्से, उनीहरूले चाहिँ तपाईँको चाहिँ मन्ना खाएको बिर्से, परमेश्वरतिर आशिषहरू बिर्से। हामी पनि धेरैचोटि हाम्रो जीवन त्यस्तै हुन्छ। हेर्नुहोस् है, हामी परमेश्वरले हाम्रा निम्ति गर्नुभएको आशिषहरू हामी बिर्सिन्छौँ, तर एकैछिन हामीलाई सङ्कट आओस् त, एकैछिन हामीलाई दुःख परोस् त, परमेश्वर परमेश्वर भाँडमै जाओस् भन्ने हुन्छ हाम्रो दिमागमा, होइन? दिमागमा त्यस्तै आउँछ। फेरि गइजाउँ कि कुन चाहिँ कुन देउताबाट हामी आएका हौँ त्यही देउतामा पूजा गर्न जाउँ कि जस्तो भन्ने दिमागमा आउँछ होला कि हामीलाई पनि, होइन? कुन चाहिँ आफ्नो यो चौधरीहरूको कुन कुन भुतुवा हुने रहेछ त्यतै गइजाउँ कि भन्ने पनि दिमागमा आउँछ होला। पहाडीहरूको यति धेरै देउता हुन्छ भनेपछि त्यही देउतामा पुज्न गइजाउँ कि भन्ने दिमागमा आउँछ होला हाम्रो दिमागमा, होइन? एकैछिनमा हामीलाई सङ्कट पर्यो भने परमेश्वरले हामीलाई दिनुभएको त्यत्रो आशिषका कुराहरू हामी बिर्सिन्छौँ, है? किनभने इजरायलीहरूले त्यस्तै गरे, हामी पनि उहाँकै पछुलग्गु भन्छ नि त हो नि, होइन? अब तल जाउँ, अब म अब सक्दैछु अलिअलि, 44बाट जाउँ है त।
उजाड स्थानमा हाम्रा पुर्खाहरूका गवाईको मण्डप थियो, मोसाले देखेका नमुना बमोजिम। ल 48, तर हातले बनाएका भवनहरूमा परमेश्वर बस्नुहुन्न। यस्तो अगमवक्ताले लेखेको छ, मेरो सिंहासन स्वर्ग हो र पृथ्वी मेरो खुट्टाको पाउदान। तिमीहरूलाई मेरो निम्ति कस्तो भवन बनाउने हो? परमप्रभु भनिन्छ, मेरो विश्रामको ठाउँ कुन हो? के सबै थोक मेरो हातले के हुन् रे? मेरो सिंहासन स्वर्ग हो रे, पृथ्वी त परमेश्वर के हो रे? पाउदान हो रे, हैन? पाउदान हो। यी सबै 50मा यी सबै थोक मेरै हातले बनाएका हुन्। हे हठी मानिस हो, कठोर हृदय र बहिरा कान नभएका हो, तिमीहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। हेर्नु, अब यो हामीलाई भन्यो भने कस्तो लाग्ला हेर्नुहोस् त। हे हठी मानिस हो, कठोर हृदय र बहिरा कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईँहरूका पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ है। हामीलाई पनि गरेर तिम्रा पुर्खाले जस्तो गरे तिमी पनि त्यस्तै गर्छौ, तिम्रो कान भइरहेछ, नसुन्ने मान्छे, हठी मान्छे भन्यो भने कस्तो लाग्ला, हैन? अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईँहरूका पुर्खाहरूले सताएनन्? तिनीहरूले धार्मिक जनको आगमन अघिबाटै घोषणा। र अब अन्तिममा स्तिफनसको त्यसपछि के भयो भनेपछि यो सबै स्तिफनसले के गर्दैछन्? प्रतिवाद गर्दैछन्, सुनाउँदैछन्। जब उसलाई विरोधहरू गरियो, विरोधहरू गरिसकेपछि अनि त्यो न्याय गर्ने मान्छेले सोध्यो तिम्रो के छ त भन्ने कुरा गरेपछि उसले सर र सुरुदेखिको भन्दै आयो, राम्रो गर्ने मान्छेलाई तपाईँहरूको पुस्ताले सधैँ मारेकै छन्, दुःख दिएकै छन् भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो, होइन? भन्नुभएपछि अन्तिममा 45, 54, 54 देखि है, जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भएर रिसले दारा किट्न लागे। तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लागेर हेरेर परमेश्वरको महिमा र यीशुलाई परमेश्वरको दाहिनेपट्टि उभिरहेको देखे। तिनले भने, हेर स्वर्ग उग्रिएको म देख्दछु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। तर तिनीहरू उच्च स्वरले कराए उठेर आफ्ना आफ्ना कान थुने र तिनीहरू एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे र तिनीमाथि ढुङ्गा बर्साएर साक्षीहरूले आफ्ना वस्त्रहरू साउल नाउँ गरेको एकजना युवकलाई खुट्टानेर राखे। जसै तिनीहरूले स्तिफनसलाई ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु यीशु, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्यागे। अब के भयो, सबै कुरा सुनेपछि तिनीहरूलाई झन् रिस उठ्यो है। घिउमा चाहिँ आगोमा घिउ हाले जस्तो भयो झन्। त्यतिकै त उनलाई मार्न खोजिरहेको थिए, झन् आगोमा घिउ हाले जस्तो भयो, होइन? अनि उनीहरूले के गरे भनेपछि स्तिफनसलाई ढुङ्गाले हानेर मारे। र ईसाई इतिहासको सबैभन्दा पहिलो शहीद चाहिँ को हुन् त? स्तिफनस हुन् है। जब स्तिफनसलाई चाहिँ मार्दै थिए, एकजना त्यहाँ युवक छ, त्यहाँ साउल नाउँ गरेको एकजना युवक, जवान युवक छ। उसले चाहिँ के गर्दैछ, त्यो जो ढुङ्गाले हान्ने मानिसहरू हुन् तिनको कपडाको के गर्दैछ, उसले रखवाली गर्दैछ। त्यो मान्छे पनि सँगै छ साक्षी भएर, त्यो मार्नेको घटनालाई उसले पनि प्रत्यक्ष रूपमा हेर्दैछ। उसलाई पनि खुसी लागेको होला नि, किनभने त्यो साउल भन्ने मान्छे पनि कस्तो थियो भनेपछि इसाईहरू जहाँ छन् त्यसलाई समाउने पछि त्यो हुन्छ होइन। ऊ पनि के छ, कट्टर यहुदी, यहुदीको चाहिँ एकदम राम्रो पढेको लेखेको मान्छे, यहुदी धर्म इसाई धर्म भनेपछि उसलाई मन नपर्ने, यीशु ख्रिस्टलाई पछ्याउने मान्छे भनेको मन नपर्ने, ऊ पनि त्यही ठाउँमा चाहिँ सहभागी छ। तर जब स्तिफनसको मृत्यु भयो, त्यो साउल के भयो त, परिवर्तन भएर पावल भयो। हेर्नुहोस् त, त्यो साउल चाहिँ के भयो, परिवर्तन भएर पावल भयो। र पछि उसले यति दुःख पाउँछ, धेरै यो पुरानो नयाँ नियमको धेरै पुस्तक उही पावलले लेखेका छन्, होइन? उसले यीशु ख्रिस्टको निम्ति, ईसाई चाहिँ प्रचारको निम्ति यति धेरै कष्ट पाउँछ, यति धेरै दुःख पाउँछ, यति धेरै सहन्छ, तर खुसी साथ सहन्छ, होइन? एकजनाको मृत्युले एकजनाले के भयो त, परमेश्वरले अर्को तयार गर्नुभयो, होइन? स्तिफनस मरेर के भयो त, अर्को तयार गर्नु। बाइबलमा लेखेको छ, जसै यीशु ख्रिस्ट चाहिँ उसमा जाँदै हुनुहुन्थ्यो, अन्तिम अन्तिम बेलामा यीशु ख्रिस्टलाई क्रुसमा चढाउनुभन्दा अगाडि जाँदै हुनुहुन्थ्यो, यीशु ख्रिस्टको चेलाहरूले चाहिँ के गरे, धेरै त्यो पाम सन्डेमा धेरै उनीहरूले जय जय भनेर कराए। यहुदीहरू आएर के भने, यीशु यिनलाई चुप लगाउनुहोस्, यिनीहरू हल्ला गर्दैछ अनावश्यक रूपमा। यीशुले के भन्नुभयो भनेपछि, यिनीहरू बोलेनन् भने ढुङ्गाले पनि परमेश्वरको महिमा गर्नेछ। एउटाले बोलेन भने अर्को तयार गर्नुहुन्छ परमेश्वरले, एउटा सक्यो भने उहाँको कामको निम्ति अर्को तयार हुन्छ, हैन। त्यसकारण हामी यो संसारमा छँदैखेरि नै परमेश्वरको निम्ति के गरौँ, किनभने मैले गरेन भने केही हुँदैन, परमेश्वरको काम रोकिँदैन, किनभने परमेश्वरले अर्को तयार पारिहाल्नुहुन्छ नि त, है, अर्को तयार पारिहाल्नुहुन्छ। त्यसै कारण मैले केही गर्नुपर्छ, हामीले केही गर्नुपर्छ। यो हामी छँदै नै, हाम्रो जीवन छँदै नै हामीले परमेश्वरको निम्ति केही गर्नुपर्छ, नत्र भने त परमेश्वरले, हामी त परमेश्वरको अगाडि हाम्रो मूल्य के छ र, होइन? परमेश्वर अर्को तयार पारिहाल्नुहुन्छ नि, होइन? तर हामी चाहिँ उहाँको कामको निम्ति प्रयोग हुने कि नहुने भन्ने चाहिँ कुरा हो है। म यहाँ देख्छु भाइहरूले, परमेश्वरले सबैलाई छुट्टा छुट्टै वरदान दिनुहुन्छ फेरि, होइन? मलाई परमेश्वरले केही वरदान दिनुभएको होला, एउटा भाइलाई, अर्को भाइलाई, अर्को भाइलाई, कोही चाहिँ धेरै कमाउनु भएको छ, तपाईँहरूले भेटिदिनु भएको छ, त्यो पनि परमेश्वरलाई दिनुभएको तपाईँको योगदान हो। कसैले सुसमाचार गर्न जानुभएको छ, आमा दिदीबहिनीहरू घर भेटमा जानुहुन्छ, कोही बाजा यी भाइहरू सधैँ बिहान आउनुहुन्छ, बाजा सबै रेडी गरिदिनुहुन्छ, उहाँहरूको कारणले गर्दा, होइन, छ नि। यो यही हो तपाईँहरूले परमेश्वरको निम्ति गर्नुभएको चाहिँ योगदान हो, होइन? कसैले चाहिँ तपाईँको चाहिँ सुसमाचार प्रचार गर्न जान्छ, यहाँ पास्टर हुनुहुन्छ। हिजो म एकजना उसमा गएँ, त्यो एकजना हाम्रो तर एकता चर्चको एकजनाको आमा बित्नु भएको रहेछ, म त्यहाँ गएँ अनि मैले त्यहाँ पास्टर नारायण र प्रेम भाइलाई देखेँ, होइन? म पनि गएँ, मलाई कस्तो लाग्यो, कति खटिएको बिचराहरू, होइन? अनि त्यहाँ एकजना डोटीबाट पनि एकजना हाम्रो चिनेको दिदी आउनु, उहाँले भन्दै हुनुहुन्थ्यो कस्तो राम्रो पास्टर हुनुहुने रहेछ, कति सहयोग गर्नुभयो भन्नुभयो क्या, खुसी हुनुभयो क्या उहाँहरू, होइन? उहाँहरूलाई परमेश्वरले त्यसैको निम्ति चुन्नु भएको हो नि त, होइन? परमेश्वरको बोलावट उहाँहरूको लागि त्यसै निम्ति, त्यसैको लागि हो नि, होइन? उहाँको बोलावट अनुसार उहाँ, मलाई नि त्यो सुनेर कति खुसी लाग्यो। एउटा डोटीको मान्छेसँगै बसेँ, धेरै वर्षसँगै बसेको, त्यो पास्टर नारायण पास्टरको बारेमा राम्रो कुरा गर्नुभयो, मलाई नि कति खुसी लाग्यो कि, होइन? अनि म त त्यहाँ गएर पछि खोलामा जान सकिनँ, होइन, गइनँ म यहाँ मेरो काम भएको कारणले गर्दा। उहाँहरू त्यहाँ जानुभयो, सबै कामहरू सकेर अनि फेरि लास्टमा चाहिँ त्यहाँ सङ्गति पनि गर्नुभएको रहेछ। अनि सङ्गति 30-40 जना थिए, सङ्गति थिए भन्ने कुरा गर्दै हुनुहुन्थ्यो कि, होइन? उहाँहरूको बोलावट त्यही थियो। त्यस कारण हाम्रो बोलावट के छ त, होइन? कहिलेकाहीँ हामी निराश हुन्छौँ, मैले परमेश्वरको निम्ति केही गर्नै सकेको छैन भन्ने पनि महसुस होला नि। तर परमेश्वरले तपाईँलाई छुट्टै कामको निम्ति बोलाएको हुन सक्नुहुन्छ नि त, होइन? कसैलाई प्रार्थना मात्रै गर्न पनि बोलाएको हुनसक्छ नि। तपाईँको काम कसैले पनि देख्दैन, तपाईँ कोठामा बसेर प्रार्थना गर्नुहुन्छ होला नि त, मण्डलीको लागि प्रार्थना गर्नुहुन्छ, मण्डलीको अगुवाहरूको निम्ति प्रार्थना, पास्टर बुवाको निम्ति प्रार्थना गर्नुहुन्छ होला, यहाँ भएका दुखी गरिबको निम्ति प्रार्थना गर्नुहुन्छ होला, बिरामीको निम्ति प्रार्थना गर्नुहुन्छ होला। परमेश्वरले तपाईँलाई त्यसैको निम्ति बोलाएको हुनसक्छ नि त। कि सबैजना चाहिँ ए झोला बोकेर चाहिँ ठाउँ ठाउँ कुद्नुपर्छ। हाम्रो त्यो प्रेम भाइको कुरा सुन्छु म, ऊ मोटरसाइकल लिएर कहाँ कहाँ पुगेको हुन्छ, कहाँ कहाँ पुगेको हुन्छ सुसमाचार प्रचार गर्न भनेर, होइन? ऊ सक्छ नि त्यही कामको लागि, परमेश्वरले त्यही कामको लागि तयार गर्नुभयो, म सक्दिनँ त्यो गर्नको लागि, होइन? त्यसै कारण चाहिँ तपाईँलाई परमेश्वरले के कामको लागि बोलाउनु भएको छ, तपाईँको बोलावट के छ, होइन? त्यो अनुसार चाहिँ आफ्नो बोलावट थाहा पाएर परमेश्वरको लागि तपाईँहरू केही न केही योगदान। कोही टिचर हुनुहुन्छ, सिकाउनुहुन्छ राम्रो कुराहरू, बच्चालाई राम्रो बाल सङ्गीतलाई सिकाउँदै हुनुहुन्छ, होइन? टिचरहरू छन्, राम्रो कुरा सिकाउनुहुन्छ उहाँहरूले, बच्चाहरूलाई चाहिँ परमेश्वरको ज्ञान दिनुहुन्छ, बोलावट त्यही हो, होइन? त्यसै कारण तपाईँको बोलावट के हो, होइन? त्यो त आफूले चुनेर त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है त। हुन्छ, परमेश्वरको वचन मलाई दिनुभएको छ टुक्राउन, मैले चाहिँ यतिकै राखेँ, बाँकी समय म आदरणीय दाजुलाई दिन चाहन्छु। धन्यवाद।